बिहान तपाईले परासीको 1 र 2 निर्वाचन क्षेत्र, त्यहाँको माहौल, उम्मेद्वारदेखि मतदाता, स्थानीयदेखि त्यहाँको परिवेशका बारेमा चर्चा गर्नुभयो। त्यसपछि दिनभर जसो रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रमा यहाँ पुगिरहनु भएको छ। बुटवलदेखि भैरवासम्मको यहाँले चुनावी अवस्थाको बारेमा चित्रण गरिरहनु भएको छ। कस्तो छ रूपन्देही 5 को निर्वाचन?
हजुर सुदर्शनजी, जुन हामीले बिहानैदेखि रूपन्देहीमै रहेर विभिन्न निर्वाचन क्षेत्रमा पुगेर त्यहाँको मतदाताहरूको स्थिति बुझ्ने प्रयत्न गर्यौँ। जुन प्रकारको माहौल छ अहिले रूपन्देहीमा, त्यो पक्कै पनि एकदम हेर्न लायक छ। हामीले रूपन्देहीमै आएर यति बेला रूपन्देहीको माहौल बुझिरहेका छौँ। जुन माहौल छ रूपन्देहीमा, यसले एक प्रकारको नयाँ उत्साह जगाइदिएको छ। मतदाताहरू आफ्नो ठाउँमा छन्, सचेत छन्। उनीहरूले अबको पालोमा भने मत एकदम सदुपयोग गर्छौँ, हाम्रो मताधिकारको प्रयोग छ को सवाल छ। 5 वर्षपछि हामीले मतदान गर्न पाउँछौँ। यद्यपि अहिलेको विशेष परिस्थितिमा मतदान गर्न पाउनु पर्दा पनि हामीहरू उत्साहित छौँ भनिरहेका छन् उनीहरूले। र समग्रमा उनीहरूको एउटा निचोड निकाल्ने हो भने उनीहरूले अहिलेको अवस्थामा जुन हामीले पहिलेदेखि नै मैले बिहान पनि रिपोर्टिङ गर्ने क्रममा भनि नै राखेको छु कि उनीहरूले परिवर्तन चाहेका छन्। उनीहरू पुराना दलहरूबाट आजित भएको अवस्थामा उनीहरूले अबको अवस्थामा चाहिँ हामी नयाँलाई जिताउँछौँ, जुन उदयमान दलहरू छन् अब हामी नयाँलाई मौका दिन्छौँ र उनीहरूकै एकपल्ट 5 वर्ष हेर्छौँ भनेका छन्। तर यसो भन्दै गर्दाखेरि एउटा के शङ्का आउँछ भने सुदर्शनजी, जस्तो उनीहरूले मुखले मात्र बोल्ने, अहिले चाहिँ मुखले नयाँ दल भन्ने, नयाँ दल भन्ने, पुरानाहरूलाई गाली गर्ने, तर त्यो कतै चुनावी मैदानमा चाहिँ अथवा कुनै भोट हाल्ने बेलामा चाहिँ त्यो कतै पासा पल्टिने त होइन भन्ने पनि आशंका पैदा भएको छ। जसरी मतदाताहरू नेपालमा अहिले आरोप पनि के लाग्ने गरेको छ भने रातारात मतदाताहरू किन्ने बेच्ने यो काम भइरहेको हुनाले पनि मत भोलिपल्ट पो परिणत हुने हो कि भोलिपल्ट
राजु, यो
छन् त्यसको विपक्ष।
विषयमा म एकैछिनमा प्रवेश गर्नेछु। सुरुमा रूपन्देहीको समग्र पाँचवटा निर्वाचन क्षेत्रको त्यहाँको वस्तुस्थिति हेर्ने हो भने अघिल्ला निर्वाचनमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र एउटा राप्रपाले पनि निर्वाचनमा बाजी मारेको क्षेत्र हो। यो पाँचवटा निर्वाचन क्षेत्रको समग्र पेरिफेरी हेर्दै गर्दा, अहिले उम्मेद्वारहरू हेर्दै गर्दा, उम्मेद्वारहरूका विषयमा विगतमा जे भनिन्थ्यो, उम्मेद्वारहरूको चर्चा विगतमा जसरी हुन्थ्यो, विशेष गरी पुराना भनिएका ठुला राजनीतिक दलहरूको चर्चा जसरी हुन्थ्यो, त्यो चर्चा अहिलेको परिवेशमा छ कि छैन? हेभीवेट नेता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल नै त्यहाँबाट उम्मेद्वार बनेका छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता रहेका बालकृष्ण खाँडको निर्वाचन क्षेत्र पनि त्यही हो। र समग्रमा हेर्दै गर्दाखेरि माहौल के छ, उम्मेद्वारहरू कस्ता छन् र उनीहरूले के एजेन्डा त्यहाँ प्रस्तुत गरिरहेका छन्?
जुन समस्या छ यो क्षेत्रमा र समग्रमा देशमा, पक्कै पनि तिनै समस्याहरूलाई मुख्य पक्रेर नि मुख्य एउटा एजेन्डाको रूपमा दलहरूले, दलका उम्मेदवारहरूले उठाइरहँदाखेरि जनताहरू भने अथवा मतदाताहरू भने त्यसप्रति विश्वास गर्न अलिकति छाडेको जस्तो देखिन्छ। उनीहरूले जुन विगत यहाँले एमालेकै वरिष्ठ उपाध्यक्ष विष्णु पौडेलको कुरा गर्नुभयो, उहाँ विगत 4 पटकै 2 नम्बर निर्वाचन क्षेत्रबाटै विजयी हुनुभएको नेता समेत हो। अब उहाँ पाँचौं पटकको लागि पनि यस निर्वाचन क्षेत्रमा हुनुहुन्छ भनेपछि, तर यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा उहाँलाई त्यस्तो सहज म देख्दिनँ। यहाँका मतदाताहरूको हामीले मनसाय बुझेका छौँ। मतदाताहरू पनि अघि मैले भनिहालेँ परिवर्तनको पक्षमा छन्। जुन विगत 2 चोटि, 3 चोटि, 4 चोटिसम्म सांसद बनेर जितेर गएको व्यक्तिले गर्न नसकेको काम जति गर्नुपर्ने हो, जति दिन सक्नुपर्ने हो, दिन नसकेको भन्दै गर्दाखेरि त्यो पुराना दलहरूका उम्मेदवारहरू पनि जो विगत लामो समयदेखि राष्ट्रिय राजनीतिमा छन्, लामो समयदेखि जित्दै आएका छन्, उनीहरूको यो सिट पनि धरापमा देख्छु म। उनीहरूको जुन भनिन्छ नि,
अर्को कुरा जस्तो कि रूपन्देही क्षेत्र भनेको त्यहाँ बाहिरी जिल्लाबाट बसोबास गर्न पुग्नेहरू एकातिर छन् र अर्कोतर्फ रैथाने अथवा पुस्तौँदेखि त्यहाँ बस्ने मतदाताहरू अथवा त्यहाँ नागरिकहरू पनि छन्। कस्तो छ पहाडबाट झर्ने अथवा अन्य जिल्लाबाट रूपन्देहीमा पुगेका नागरिकहरूको अभिव्यक्ति कस्तो खालको छ र त्यहाँ विशेष गरी मधेसी समुदायहरू पनि रहेको छ निर्वाचन क्षेत्र नम्बर 4 र 5 मा, त्यहाँको वस्तुस्थिति भनेको बाहिरी जिल्लाबाट पुगेका मतदाता र नागरिकको विचार र त्यहाँका रैथाने मतदाताको विचारको भिन्नता चाहिँ के छ?
पक्कै पनि यो मैले बिहानभरि पनि अथवा दिउँसैभरि पनि मैले यहाँका बाहिरी जिल्लाबाट आएर पसलहरू अथवा व्यापार व्यवसायहरू सञ्चालन गर्ने मतदाताहरूसँग कुरा गरेँ, मैले गुल्मीकासँग कुरा गरेँ, त्यसै गरी अहिले अन्य छिमेकी जिल्लाहरूसँग पनि कुरा गरेँ, जिल्लाका मतदाताहरूसँग पनि कुरा गरेँ, उहाँहरूको विचार बुझ्ने कोसिस गरेँ। तर मैले यो भन्दै गर्दाखेरि सायद हामी टेलिभिजनबाट हामीले सायद पक्षपातपूर्ण समाचार सम्प्रेषण गऱ्यौँ, सन्देश दियौँ भन्ने होला, तर अहिलेको बोली अनुसारको जनताकै बोली बोल्ने हो भने त उनीहरू पूर्ण रूपमा परिवर्तनकै पक्षमा छन् क्या। जुन पुराना दलहरू भनिन्छ नि, पुराना दलहरू जुन स्थापित दलहरू छन् तिनीहरूको पक्षमा त उहाँहरू छँदै हुनुहुन्न भन्ने हाम्रो बुझाइ छ। मैले त उहाँ मतदाताहरूसँगै कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ, उहाँ त सिधै भन्नुहुन्छ हामी परिवर्तनको पक्षमा छौँ, उहाँ त पार्टीको नाम लिएरै भन्नुहुन्छ, पार्टीको उम्मेदवारको नाम लिएरै भन्नुहुन्छ, हामी यो व्यक्तिबाट सन्तुष्ट छैनौँ, यो व्यक्तिलाई भोट हाल्छौँ, यो चुनाव चिन्हमा भोट हाल्छौँ भनेर उहाँले भनिरहेको अवस्थामा पक्कै पनि रैथानेहरूको पनि त्यस्तै त्यस्तै धारणा छ र बाहिर जिल्लाबाट आएर यहाँ बसोबास गर्नेहरूको पनि धारणा उस्तै उस्तै छ। दाँच्ने हो भने यो जस्तै नयाँ दलहरूप्रति आकर्षित हुने, नयाँ दलहरूले केही गर्छन् भन्ने चाहिँ 80% देखिन्छन् भने 20% पुराना दलहरूलाई नि समर्थन गर्नुपर्छ भन्ने खालका व्यक्तिहरू हामीले पाएका छौँ। सुदर्शनजी,
हजुर, अब अन्तमा सुरक्षाको अवस्था कस्तो छ? निर्वाचन आयोग र सरकारले त सुरक्षालाई निकै चुस्त दुरुस्त बनाएको भनेर दाबी गरिरहेको छ। समग्र त्यहाँ तपाईँहरूले फिल्डमा खटिँदै गर्दा, ग्राउन्ड जिरो रिपोर्टिङ गर्दै गर्दा सुरक्षाको अवस्था कस्तो पाउनु भएको छ?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। सुरक्षा जुन मुख्य चुनौतीको रूपमा हेरिएको छ, निर्वाचनको पूर्व सन्ध्यामा छौँ हामी, अब करिब 6 दिन मात्रै बाँकी छ। यस्तो अवस्थामा कतै काहीँ अप्रिय घटना घट्ने अथवा घटाउने समूह अथवा त्यस्तो चाल चल्ने कुनै विरोधी तत्त्वहरू त सक्रिय छैनन् भनेर पनि सरकार एकदमै सक्रियका साथ लागि परेको छ। त्यसकै स्वरूप पनि होला सायद सरकारको सक्रियता, त्यसै गरी निर्वाचन आयोगको सक्रियताकै कारणले पनि टोल टोलमा, गाउँ गाउँमा तिनै तहका सुरक्षा संयन्त्रहरू खटिएका छन्। ती बाहेक पनि निर्वाचन प्रहरी आफै पनि खटिएका छन्। उनीहरू पनि दिनरात नभनिकन खटिएर सुरक्षा दिएकै अवस्था छ। मतदाताहरूलाई एउटा सुरक्षाको अनुभूति दिलाइरहेको अवस्था छन्। ठाउँ ठाउँमा बेला बेलामा नेपाली सेनाहरू पनि गस्ती गरिरहेका छन् र हामीले जुन जुन निर्वाचन क्षेत्रमा पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा बुझिरहेका छौँ, सुरक्षाको व्यवस्थाको बारेमा बुझिरहेका छौँ, त्यहाँ प्रश्न उठाउने हामीले ठाउँ पनि पाएका छैनौँ। सुरक्षा व्यवस्था एकदमै राम्रो छ। मतदाताहरूले ढुक्कसँग अहिलेसम्मको अवस्था हेर्न पनि मतदाताहरू ढुक्क देखिन्छन्। सुरक्षाको विषयमा लिएर उनीहरूको कुनै आपत्ति छैन, अवस्था सामान्य छ र यही अवस्थामा निर्वाचन होस् भन्ने सबैको इच्छा र आकाङ्क्षा पनि छ।
हस् राजु, जानकारीका लागि धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो सहकर्मी राजु आचार्य। रुपन्देही र रुपन्देहीका निर्वाचन क्षेत्रमा त्यहाँको चुनावी माहौल र स्थानीयदेखि मतदातासम्म हुँदै उम्मेद्वारका चर्चा, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका थियौँ।